मैले यहाँ लेखेँ रियाक्टिभिटी भनेर। आजको लेक्चरमा मैले तिमीहरूलाई अल्केन, अल्किन र अल्काइनको रियाक्टिभिटी अर्डर सिकाउन खोज्दैछु। यसमा आएर यो अल्केन हो, यो अल्केन, यो हाम्रो अल्किन हो, यो अल्काइन हो। अल्केन, अल्किन र अल्काइन। अल्केन जुन छ नि, अल्केन भनेको प्याराफिन हो। प्याराफिन भनेको लेस रियाक्टिभ। अल्केन भनेको नन पोलार कम्पाउन्ड। यसै पनि के हुन्छ, non polar compound less reactive. हामीले अर्डरली लेख्न पर्यो भने पनि यो सबभन्दा पुछारमा पुग्छ, यो नम्बर सीमा पुग्छ। बाँकी रह्यो यो अल्किन र अल्काइन मध्ये कुन चाहिँ मोर रियाक्टिभ हो भनेर। याद गर, अल्किनमा कार्बन कार्बनको बिचमा के हुन्छ, डबल बन्ड हुन्छ। अल्काइनमा कार्बन कार्बनको बिचमा के हुन्छ, कार्बन कार्बनको बिचमा के हुन्छ, ट्रिपल बन्ड हुन्छ। के हुन्छ रे, कार्बन कार्बनको बिचमा ट्रिपल बन्ड हुन्छ। कार्बन कार्बनको बिचमा डबल बन्ड छ भने याद गर, एउटा पाई बन्ड हो, अर्को सिग्मा बन्ड हो। कार्बन कार्बनको बिचमा ट्रिपल बन्ड छ भने छेउछेउको दुईवटा के हो, पाई बन्ड हो, बिचको एउटा के हो, सिग्मा बन्ड हो। याद गर, पाई बन्ड भनेको जहिले पनि के हुन्छ, साइड वाइज ओभरल्यापबाट फर्मेसन हुन्छ। पाई बन्ड भनेको याद गर जहिले पनि के हुन्छ थाहा छ, साइड वाइज ओभरल्यापबाट फर्मेसन हुन्छ। जस्तै पाई बन्ड भनेको याद गर यसरी के हुन्छ, साइड वाइज ओभरल्यापबाट फर्मेसन हुन्छ। यसरी यो साइड वाइज ओभरल्यापबाट यसरी फर्मेसन हुन्छ। सिग्मा बन्ड जुन छ, सिग्मा बन्ड भनेको याद गर जहिले पनि के हुन्छ, हेड टु हेड ओभरल्यापबाट फर्मेसन हुन्छ। हेर त यो भनेको हाम्रो हेर त हेड टु हेड ओभरल्यापबाट यसरी फर्मेसन हुन्छ, हेड टु हेड ओभरल्यापबाट फर्मेसन हुन्छ। अब मलाई बताउन सक्छौ साइड वाइजबाट ओभरल्यापबाट, हेर त साइड वाइजबाट ओभरल्याप भएको पाई बन्ड सजिलैसँग ब्रेक हुन्छ कि हेड टु हेड ओभरल्यापबाट फर्मेसन भएको सिग्मा बन्ड सजिलैसँग ब्रेक हुन्छ? साइड वाइज ओभरल्यापबाट फर्मेसन भएको पाई बन्ड सजिलैसँग ब्रेक हुन्छ भने हेड टु हेड ओभरल्यापबाट फर्मेसन भएको सिग्मा बन्ड सजिलैसँग ब्रेक हुँदैन। अब तिमीहरूले मलाई बताउन सक्छौ होला नि त, पाई बन्ड र सिग्मा बन्ड मध्ये हेर त जुन बन्ड सजिलैसँग ब्रेक हुन्छ त्यो बन्ड के हो, विक हो। पाई बन्ड सजिलैसँग ब्रेक हुन्छ, त्यही कारणले गर्दाखेरि यो पाई बन्ड भनेको के हो, विक हो। सिग्मा बन्ड जुन छ, सिग्मा बन्ड भनेको जहिले पनि के हुन्छ, स्ट्रङ हुन्छ। S per sigma, S per strong. अब हेर पाई बन्ड किन विक हो भन त, because it is formed by the side wise overlap of the orbital. Sigma bond भनेको के हुन्छ, स्ट्रङ। किन भन त, किनभने sigma bond which is formed by the head to head overlap of the orbital. मलाई बताइदेऊ, कुनै पनि कम्पाउन्ड केमिकल रियाक्सनमा जाँदाखेरि स्ट्रङ बन्ड टुक्रेर कम्पाउन्ड केमिकल रियाक्सनमा जाने हो कि विक बन्ड टुक्रेर कम्पाउन्ड केमिकल रियाक्सनमा जाने हो भन त? विक बन्ड टुक्रेर हाम्रो कम्पाउन्ड केमिकल रियाक्सनमा जाने हो। याद गर, पाई बन्ड पनि छ, सिग्मा बन्ड पनि छ भने याद गर पाई बन्ड ब्रेक भयो भने हाम्रो कम्पाउन्ड केमिकल रियाक्सनमा जान्छ, अदरवाइज हाम्रो कम्पाउन्ड के हुँदैन, केमिकल रियाक्सनमा जाँदैन। अल्किन कम्प्लिट केमिकल रियाक्सनमा जानको लागि एउटा पाई बन्ड ब्रेक हुनुपर्छ भने अल्काइन कम्प्लिट केमिकल रियाक्सनमा जानको लागि दुईवटा पाई बन्ड ब्रेक हुनुपर्छ। मलाई बताइदेऊ, एउटा बन्ड ब्रेक हुनलाई धेरै इनर्जी चाहिन्छ होला कि दुई दुईवटा पाई बन्ड ब्रेक हुनलाई धेरै इनर्जी चाहिन्छ? दुईवटा पाई बन्ड ब्रेक हुनलाई धेरै इनर्जी चाहिन्छ। धेरै इनर्जीबाट बन्ड ब्रेक भयो भने त्यो लेस रियाक्टिभ हुन्छ, थोरै इनर्जीबाट बन्ड ब्रेक भयो भने त्यो के हुन्छ, मोर रियाक्टिभ हुन्छ। अब मलाई बताइदेऊ त, हाम्रो अल्किन र अल्काइन मध्ये कुन चाहिँ मोर रियाक्टिभ हुन्छ? अल्किन बढी रियाक्टिभ हुन्छ। किन? एउटा बन्डलाई ब्रेक गर्नलाई थोरै इनर्जी चाहिन्छ, एउटा बन्डलाई इनर्जी हेर्दा एउटा बन्डलाई ब्रेक गर्नलाई धेरै इनर्जी चाहिन्छ कि थोरै? थोरै। त्यही कारणले अल्किन मोर रियाक्टिभ हो। अल्काइनमा कार्बन कार्बनको बिचमा के छ, ट्रिपल बन्ड छ। यो दुईवटा पाई बन्डलाई टुक्र्याउनको लागि धेरै इनर्जी चाहिन्छ, धेरै इनर्जीबाट बन्ड ब्रेक भयो भने त्यो के हो, लेस रियाक्टिभ।
तिमीले के कुरा याद गर्न पर्यो भने, अल्किन कम्प्लिट केमिकल रियाक्सनमा जानको लागि एउटा पाई बन्ड ब्रेक हुनुपर्छ, अल्काइन कम्प्लिट केमिकल रियाक्सनमा जानको लागि दुईवटा पाई बन्ड ब्रेक हुनुपर्छ। दुईवटा बन्डलाई ब्रेक गर्नलाई भन्दा एउटा बन्डलाई ब्रेक गर्नलाई थोरै इनर्जी चाहिन्छ। थोरै इनर्जीबाट बन्ड ब्रेक भयो भने त्यो जहिले पनि के हुन्छ भन त, त्यो जहिले पनि के हुन्छ भन त, मोर रियाक्टिभ हुन्छ। यो कुरा तिमीहरूले याद गर्न पर्यो है, यो कुरा याद गर्न पर्यो। अब अर्को कुरा मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु र अर्को कुरा सिकाउन खोज्दैछु मैले यहाँ हेर। अब यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त अल्किन बढी रियाक्टिभ भयो, त्यो पछाडि अल्काइन आयो। हामीले अर्डर लेख्दाखेरि सबैभन्दा बढी रियाक्टिभ भनेको के हो? अल्किन हो। अल्किन पछाडि के हो? अल्काइन हो, अल्काइन हो। अल्काइन पछाडि के हो भन त? अल्काइन पछाडि के हो? अल्केन हो। सबैभन्दा बढी रियाक्टिभ के देखियो? अल्किन, त्यो पछाडि अल्काइन, त्यो पछाडि के रहेछ लास्टमा? अल्केन रहेछ। मैले यो पनि भनेको छु होला तिमीहरूलाई, अल्किन र अल्काइनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो न त? अल्किन र अल्काइनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेर हामीले कसलाई चिन्छौँ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सनलाई चिन्छौँ। Electrophilic addition reaction is the characteristics reaction of alkene and alkyne. Electrophilic addition reaction is the, याद गर, characteristics reaction of alkene and alkyne. अर्को कुरा याद गर, इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि हामीले केसको युज गरेको हुन्छौँ? इलेक्ट्रोफाइलको युज गरेको हुन्छौँ। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि हामीले केसको युज गरेको हुन्छौँ रे? इलेक्ट्रोफाइलको युज गरेको हुन्छौँ। यो इलेक्ट्रोफाइल भनेको के हो थाहा छ? इलेक्ट्रोफाइल भनेको हामीले सजिलै बुझ्दाखेरि इलेक्ट्रोफाइल भनेको याद गर, इलेक्ट्रोफाइल भनेको के हो? पोजिटिभ चार्ज बियरिङ स्पेसिस हो। पोजिटिभ चार्ज बियरिङ स्पेसिसलाई इलेक्ट्रोफाइल भन्ने। इलेक्ट्रोफाइल भनेको याद गर, पोजिटिभ चार्ज बियरिङ स्पेसिस हो। पोजिटिभ चार्ज भनेको इलेक्ट्रोन रिच हो कि इलेक्ट्रोन डिफिसियन्ट हो? इलेक्ट्रोन डिफिसियन्ट हो। केमिस्ट्रीमा पोजिटिभ चार्ज भनेको त गरिब भिखारी हो नि त, होइन र? यो भनेको याद गर, इलेक्ट्रोनमा गरिब भिखारी हो। इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। अब यो इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस भनेको मलाई बताइदेऊ त, इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस भनेको कम्प्लिट अक्टेट हो कि इन्कम्प्लिट अक्टेट हो त? इन्कम्प्लिट अक्टेट हो नि त। के हो रे? इन्कम्प्लिट अक्टेट हो। इन्कम्प्लिट के हो? अक्टेट हो। अनि यो पनि याद गर न। अब हेर त, इलेक्ट्रोन डिफिसियन्ट भनेपछि त यसलाई इलेक्ट्रोन चाहिन्छ, तर यसले केसँग लभ गर्छ? इलेक्ट्रोनसँग लभ गर्छ। त्यही कारणले गर्दाखेरि that's why it's the electron loving species. यसलाई हामीले के भनेको हुन्छौँ? इलेक्ट्रोन लभिङ स्पेसिस भन्छौँ। के भन्छौँ रे? इलेक्ट्रोन लभिङ स्पेसिस भन्छौँ। यो भनेको याद गर, इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस भनेको त लुइस एसिड पनि हो नि त। लुइस एसिडले पनि केसको रूपमा काम गर्दछ? इलेक्ट्रोफाइलको रूपमा काम गर्दछ। अब हेर, अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु। यो इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा सबभन्दा सुरुमा केसको एडिसन हुन्छ थाहा छ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि फर्स्ट एडिसन पोजिटिभ चार्जको हुन्छ। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि फर्स्ट एडिसन केसको हुन्छ न त? पोजिटिभ चार्जको हुन्छ। पोजिटिभ चार्ज भनेको नि के हो? इलेक्ट्रोफाइल हो। पोजिटिभ चार्ज भनेको नि के हो? इलेक्ट्रोफाइल हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। अर्को कुरा मैले तिमीहरूलाई सिकाउन खोज्दैछु, र इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि सबभन्दा सुरुमा इलेक्ट्रोफाइलको एडिसन गरिन्छ। तिमीलाई कसैले सोध्यो इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा इन्टरमिडिएट के आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा इन्टरमिडिएट भनेको जहिले पनि कार्बोक्याटायन आउँछ। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा इन्टरमिडिएट भनेको जहिले पनि के आउँछ? कार्बोक्याटायन आउँछ। यो कुरामा तिमीहरू प्लिज कहिले पनि कन्फ्युजन हुँदैन हो।
अब यसलाई मैले रियाक्सन मेकानिजमबाट इलुस्ट्रेट गर्न खोज्दैछु है त। हेर त, यसलाई मैले के गर्न खोज्दैछु न त? रियाक्सन मेकानिजमबाट इलुस्ट्रेट गर्न खोज्दैछु, बुझ्यौ? रियाक्सन मिडियाबाट मैले के गर्न खोज्दैछु न त यसलाई, हेर त, रियाक्सन मेकानिजमबाट इलुस्ट्रेट गर्न खोज्दैछु यसको रियाक्टिभिटी अर्डरलाई। अब हेर, तिमीहरूलाई मैले बुझाउँदैछु यहाँ, अल्किन र अल्काइनको हामीले कम्पेरिजन गर्नुपर्ने छ। अल्किनमा कार्बन कार्बनको बिचमा के हुन्छ? अल्किनमा कार्बन कार्बनको बिचमा के हुन्छ? डबल बन्ड हुन्छ भने अल्काइनमा कार्बन कार्बनको बिचमा के हुन्छ? ट्रिपल बन्ड हुन्छ। पहिला अल्किनमा जाउँ। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि केसको युज गर्ने? इलेक्ट्रोफाइलको युज गर्ने। इलेक्ट्रोफाइल भनेको के हो? पोजिटिभ चार्ज हो। अब हेर त, यो पाई बन्ड डबल बन्ड छ भने के हो रे? एउटा पाई बन्ड, अर्को सिग्मा बन्ड। पाई बन्ड भनेको के हुन्छ? Electron rich. जहिले पनि इलेक्ट्रोन रिचले के गर्छ? इलेक्ट्रोन डिफिसियन्टलाई एट्याक गर्छ। प्लस चार्ज भनेको के हो? इलेक्ट्रोन डिफिसियन्ट हो। अब याद गर, यो अगाडिको कार्बनले इलेक्ट्रोन दिएको देखिएको छ, त्यसो भए याद गर यो अगाडिको कार्बनमा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। मैले के लेखेँ? CH2 लेखेँ प्लस। यसमा र अब हेर त यहाँ के आउने भयो? CH3 आउने भयो। कार्बनमा पोजिटिभ चार्ज आएको छ भने त्यसलाई हामीले के भन्ने हो? कार्बोक्याटायन भन्ने हो। कार्बोक्याटायन भनेको के हो भने त कार्बोक्याटायन जुन छ नि, यो भनेको कस्तो कार्बोक्याटायन हो? यो त अल्काइल ग्रुप हो। यो अल्काइल ग्रुप हो भने यसलाई हामीले के भन्ने? अल्काइल कार्बोक्याटायन भन्ने हो। तिमीलाई कसैले सोध्यो अल्किनको इन्टरमिडिएट के हुन्छ भनेर सोधेन भने एन्सर के हुन्छ न त? अल्काइल कार्बोक्याटायन हुन्छ भने। हेर त, इन्टरमिडिएट के हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? अल्काइल कार्बोक्याटायन हुन्छ। Alkyl carbocation, alkyl carbocation. त्यस्तै अर्को हेर त, अल्काइल कार्बोक्याटायन। अर्को मैले यहाँ लेख्दैछु, ध्यान देऊ। अर्को मैले यहाँ लेख्दैछु, अल्काइनको बारेमा कुरा गरौँ। अल्काइन भनेको CH triple bond CH। Electrophilic addition रियाक्सनमा केसको युज गर्ने? इलेक्ट्रोफाइलको युज गर्ने। इलेक्ट्रोफाइल भनेको के हो? पोजिटिभ चार्ज हो। याद गर, कार्बन कार्बनको बिचमा ट्रिपल बन्ड छ भने छेउछेउको दुईवटा पाई बन्ड हो, बिचको एउटा के हो? सिग्मा बन्ड हो। पाई बन्ड भनेको विक हुन्छ, जुन बन्ड विक हुन्छ त्यो नै रियाक्सनमा इन्भल्भ हुन्छ। दुईवटा पाई बन्ड छ भने एउटा मात्रै पाई बन्ड के हुन्छ? रियाक्सनमा सुरुमा भाग लिन्छ। दुईवटै पाई बन्डले साइमल्टेनियसली के गर्दैन? केमिकल रियाक्सनमा भाग लिँदैन। दुईवटा पाई बन्ड साइमल्टेनियसली डिट्याच हुँदैन, एकपटकमा एउटा मात्रै पाई बन्ड डिट्याच हुन्छ। अब यहाँबाट हाम्रो के आयो? यहाँबाट हाम्रो के आयो भन त? यहाँबाट के आयो ल्याएर है त। यहाँबाट के आउने भयो भने अगाडिको कार्बनले इलेक्ट्रोन दिएको छ, ओके, प्लस चार्ज। मैले के लेखेँ? डबल बन्ड CH2 लेखेँ। डबल बन्डेड कार्बनमा पोजिटिभ चार्ज आएको छ, am I right? Good. Double bonded कार्बनमा पोजिटिभ चार्ज आएको छ भने त्यसलाई हामीले सिम्पली के भन्न सक्छौँ? भिनाइल कार्बोक्याटायन भन्न सक्छौँ। के भन्न सक्छौँ? भिनाइल कार्बोक्याटायन भन्न सक्छौँ। यसलाई हामीले के भन्छ? भिनाइल कार्बोक्याटायन भन्छौँ। अब यसमा है त हामीले कम्पेरिजन गर्न सिक्नुपर्छ। यो अल्काइल कार्बोक्याटायन र भिनाइल कार्बोक्याटायन मध्ये कुन चाहिँ मोर स्टेबल हो थाहा छ? भिनाइल कार्बोक्याटायनको कम्पेरिजनमा अल्काइल कार्बोक्याटायन भनेको के हुन्छ? मोर स्टेबल हुन्छ। भिनाइल कार्बोक्याटायनको कम्पेरिजनमा अल्काइल कार्बोक्याटायन भनेको के हुन्छ? मोर स्टेबल हुन्छ। याद गर, अल्काइल कार्बोक्याटायनको कम्पेरिजनमा भिनाइल कार्बोक्याटायन भनेको के हुन्छ? लेस स्टेबल हुन्छ। के हुन्छ रे? लेस स्टेबल हुन्छ। अब हेर, अल्किन र अल्काइन मध्ये कसको इन्टरमिडिएट मोर स्टेबल भयो भन त? अल्किन र अल्काइन मध्ये कसको इन्टरमिडिएट मोर स्टेबल छ? अल्किनको इन्टरमिडिएट मोर स्टेबल छ। याद गर, जुन कम्पाउन्डको इन्टरमिडिएट मोर स्टेबल हुन्छ त्यो नै के हुन्छ? मोर रियाक्टिभ हुन्छ। कुनै पनि कम्पाउन्डको रियाक्टिभिटी अर्डर डिटरमाइन गर्ने भनेको त्यसको इन्टरमिडिएटको स्टेबिलिटी अर्डरले मात्रै हो। जुन अर्ग्यानिक कम्पाउन्डको इन्टरमिडिएट मोर स्टेबल हुन्छ त्यही अर्ग्यानिक कम्पाउन्ड नै मोर रियाक्टिभ हुन्छ।
तिमीले के कुरा याद गर्न पर्यो भने अब अल्किन र अल्काइन मध्ये कुन बढी रियाक्टिभ हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? अल्किन बढी रियाक्टिभ भन्ने। किन? किनभने अल्काइनको भन्दा अल्किनको इन्टरमिडिएट मोर स्टेबल छ, त्यही भएर। त्यही मैले पढाउँदाखेरि पटक पटक रिपिट गरी गरी के भनिराखेको हुन्छ भने intermediate more stable more reactive, intermediate less stable less reactive. बुझ्यौ? Intermediate more stable more reactive, intermediate more stable, intermediate more stable more reactive, intermediate more stable more reactive, intermediate less stable less reactive, intermediate less stable, intermediate less stable less reactive. बुझ्यौ? अल्किन र अल्काइनमा कुन बढी रियाक्टिभ हो भनेर बुझ्यौ? यहाँसम्म मजाले बुझेको नि यस भन है, अनि मात्र म अगाडि बढ्छु र नबुझिकन अगाडि बढ्ने नै होइन। बुझ्यौ? Very good. अब हेर है त, अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु अब र यसलाई इलुस्ट्रेट गर्नको लागि अब मैले मार्कोनिकोफ्स रुल युज गर्दैछु है। यसलाई इलुस्ट्रेट गर्नको लागि मैले अब मार्कोनिकोफ्स रुल युज गर्दैछु र मैले यहाँ लेखेँ मार्कोनिकोफ्स रुल भनेर। के चाहिँ बिग्रियो भने तिमीहरूले भन त, intermediate more stable more reactive, intermediate less stable less reactive. MacBook एयरले message गरेको रहेछ बिग्रियो सर भने, कहाँनिर बिग्रियो भन त, तिमीले कहाँनिर बिग्रेको देख्यौ? Markovnikov's rule, Markovnikov's rule. कुनै पनि अर्ग्यानिक कम्पाउन्डको रियाक्टिभिटी अर्डर डिटरमाइन गर्ने भनेको याद गर स्ट्याबिलिटी अर्डरले मात्रै हो। कसले मात्रै हो? स्ट्याबिलिटी अर्डरले मात्रै हो है त। इन्टरमिडिएटको स्ट्याबिलिटी अर्डरले मात्रै हो, इन्टरमिडिएटको स्ट्याबिलिटी अर्डरले मात्रै हो। अब हेर है त, यसमा र मार्कोनिकोफ्स रुलमा मैले यहाँ लेख्दैछु, याद गर है त, मार्कोनिकोफ्स रुल भनेको अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्टको बिचमा मात्रै पोसिबल हुन्छ। अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्टको बिचमा मात्रै के हुन्छ? पोसिबल हुन्छ। मैले यसरी लेखेर CH3 CH double 1 CH2, यो सिमेट्रिकल हो कि अनसिमेट्रिकल हो? अनसिमेट्रिकल हो। किन? मल्टिपल बन्डबाट क्लिभेज गर्यो भने टु इक्वल हाफमा के हुँदैन? डिभाइड हुँदैन यो। त्यही कारणले गर्दाखेरि यो के हो? अनसिमेट्रिकल अल्किन हो। अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्ट युज गर्ने। यो एचबिआर भनेको सिमेट्रिकल रिएजेन्ट हो कि अनसिमेट्रिकल रिएजेन्ट हो? अनसिमेट्रिकल रिएजेन्ट हो। किन? एकातिर एच छ, अर्कोतिर बिआर छ। हाइड्रोजनको साइज सानो, ब्रोमिनको साइज ठुलो छ, यसै पनि यो अनसिमेट्रिकल भयो। अब यसमा हेर, एच प्लस र बिआर माइनस। हामीले मार्कोनिकोफ्स रुलले के भन्छ? अनसिमेट्रिकल रिएजेन्टलाई के गर्यो भने त अनसिमेट्रिकल रिएजेन्टलाई डिसोसिएट गर्यो भने त्यहाँबाट इलेक्ट्रोपोजिटिभ र इलेक्ट्रोनेगेटिभ पार्ट आउँछ। मार्कोनिकोफ्स रुलले के भन्छ भने त मार्कोनिकोफ्स रुलले के भन्छ? इलेक्ट्रोपोजिटिभ पार्ट यस्तो डबल बन्ड आकारमा जान्छ जसमा ग्रेटर नम्बर अफ हाइड्रोजन हुन्छ र इलेक्ट्रोनेगेटिभ पार्ट यस्तो डबल बन्ड आकारमा जान्छ जसमा के हुन्छ? लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ। त्यो अनुसार हेर्दाखेरि यहाँबाट हाम्रो के आउने भएन त? CH3, मैले के लेखेँ? CH3 CH, मैले के लेख्छु यहाँ? BR CH BR, मैले के लेखेँ यहाँ? CH3 लेखेँ। मैले के लेखेको छु? CH3 लेखेँ। यो भनेको हाम्रो के हो त? यो भनेको हाम्रो 2 ब्रोमोप्रोपेन हो। यो भनेको हाम्रो के हो त? 2 ब्रोमोप्रोपेन हो। यसको नाम 2 ब्रोमोप्रोपेन हो। यसको नाम भनेको 2 ब्रोमोप्रोपेन हो। कोही पनि कन्फ्युजन हुँदैन, 2 ब्रोमोप्रोपेन हो यसको नाम, 2 ब्रोमोप्रोपेन। अब यसमा रहे त, यो भनेको मार्कोनिकोफ्स रुलमा अल्किन युज गरेको छ। अल्किनले देखाउने एउटै मात्र रियाक्सनको नाम के हो?
अल्किनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सनको नाम के भन त? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। के हो रे? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। त्यसै Markovnikov's rule is an important example of electrophilic addition reaction. Electrophilic addition रियाक्सनको intermediate के हो? कार्बोक्याटायन हो। हामीलाई एक्जाममा क्वेसन सोध्छ यो लेभलको हेर के भनेर सोध्छ नि, एमआर। एमआर भनेको के हो? के थाहा के होइन? मार्कोनिकोभ्स रुल हो। Markovnikov's rule can be explained, Markovnikov's rule can be explained on the basis of, Markovnikov's rule can be explained on the basis of stability of, Markovnikov's rule can be explained on the basis of stability of. Option A मा मैले लेखेँ कार्बोक्याटायन, अप्सन ए मा लेखेँ कार्बोक्याटायन, अप्सन बी मा लेखेँ मैले कार्बाएनायोन, अप्सन सी मा लेखेँ मैले free radical, free radical, free radical, option D मा लेखेँ मैले कार्बिन, अप्सन डी मा लेखेँ मैले कार्बिन। एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई? मार्कोनिकोभ्स रुलमा याद गर, मार्कोनिकोभ्स रुल भनेको अल्किन र अल्काइनले देखाउने रियाक्सन हो, अल्किनले देखाउने रियाक्सन हो। अल्किनमा इन्टरमिडिएट के हुन्छ? अल्किनको याद गर, अल्किनले देखाउने मेन क्यारेक्टरिस्टिक्स रियाक्सन के हो? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको इन्टरमिडिएट के हो? कार्बोक्याटायन हो। डाउट नै छैन, सिधै जाने एन्सर केसमा दस्काइदिने? अप्सन ए मा। यो पनि बुझिहाल्यौ है, यो पनि बुझिहाल्यौ। अब मैले तिमीलाई के गरेँ? क्वेसन दिएँ, एउटा यस्तो क्वेसन लेखेँ। यो क्वेसनको एन्सर त बुझेको छौ नि होइन? ओके, मैले यहाँ के लेखेँ? क्वेसन लेखेँ, एउटा हेर क्वेसन लेखेँ यहाँ। अब हेर त, यसको मैले त मेकानिजम पनि सिकाउने छु, एकैछिनमा वेट गर। मैले यहाँ के गर्दैछु, पहिला एक दुईवटा क्वेसन प्र्याक्टिस गराउने छु। अनि CH3 CH double 1 CH2 plus मैले के लेखेँ यहाँ? HOCl लेखेँ। के लेखेँ मैले यहाँ? HOCl लेखेँ। अब याद गर, यहाँबाट हाम्रो प्रोडक्ट के आउँछ? यहाँबाट हाम्रो प्रोडक्ट के आउँछ होला? एनिवान प्लिज, यहाँबाट के प्रोडक्ट आउँछ होला मलाई बताउन सक्छौ? यहाँबाट के प्रोडक्ट आउँछ मलाई बताउनु पर्यो तिमीहरूले प्लिज। यसमा हेऱ्यो भने HOCl भनेर याद गर, HOCl भनेको के हो थाहा छ? हाइपोक्लोरस एसिड हो। हाइपोक्लोरस एसिड हो, हाइपोक्लोरस एसिड हो। यो हाइपोक्लोरस एसिडलाई इनअर्ग्यानिक केमिस्ट्रीमा कसरी टुक्रिन्छ? H plus र OCl minus भनेर टुक्रिन्छ हामीले केसमा? इनअर्ग्यानिक केमिस्ट्रीमा। तर याद गर, अर्ग्यानिक केमिस्ट्रीमा त्यसरी टुक्रिने सबभन्दा ठुलो ब्लन्डर मिस्टेक त्यहीँबाट हुन्छ। मैले के लेखेँ यहाँ? HOCl हामीले यसरी लेख्ने, जहिले पनि स्ट्रक्चरबाट इलिस्ट्रेट गर्ने। मलाई बताइदेऊ, यो अक्सिजन र क्लोरिन मध्ये कसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु धेरै छ भन त? अक्सिजन र क्लोरिन मध्ये कसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु धेरै छ भन त? अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु के छ? धेरै छ, हो कि किन? कसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु धेरै छ अरे? अक्सिजनको के छ भन त? इलेक्ट्रोनेगेटिभिटी भ्यालु के छ? धेरै छ। अब त्यसो हो भने अब हेर है त, जसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु के छ? धेरै छ, त्यसमा हेर त त्यसको के हुन्छ? त्यसको टाउकोमा माइनस चार्ज आउँछ। कम्पेरिजन गर्दाखेरि जसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु थोरै छ त्यसमा कुन चार्ज आउँछ भन त? प्लस चार्ज आउँछ। भनेपछि यसमा के आउने भयो? HO minus, यसमा के आउने भयो? HO minus र के आउने भयो? Cl plus आउने भयो। मार्कोनिकोभ्स रुलले के भन्छ? Electropositive part यस्तो डबल बन्डेड कार्बनमा जान्छ जसमा ग्रेटर नम्बर अफ हाइड्रोजन हुन्छ र इलेक्ट्रोनेगेटिभ पार्ट यस्तो डबल बन्डेड कार्बनमा जान्छ जसमा के हुन्छ? लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ। त्यसो भए यहाँबाट हाम्रो प्रोडक्ट के आउने भयो भने त, यहाँबाट हाम्रो प्रोडक्ट के आउने भयो? CH3, मैले के लेखेँ? CH3 CH, यहाँबाट हाम्रो के आउने भयो त? CH के आउने भयो यहाँ? CH, मैले के लेखेँ यहाँ? CH OH, मैले के लेखेँ यहाँ? CH2Cl। यस्तो प्रोडक्ट आउने भयो त। यहाँबाट कस्तो प्रोडक्ट आउने भयो बुझ्यौ होइन? कस्तो प्रोडक्ट आउने भयो बुझ्यौ नि तिमीहरूले? बुझ्यौ होइन? ओके, यहाँबाट हाम्रो के आयो? प्रोपिन क्लोरोहाइड्रिन आयो। यहाँबाट हाम्रो के आएको छ? प्रोपिन क्लोरोहाइड्रिन आएको छ। प्रोपिन क्लोरोहाइड्रिन भन्ने यसलाई याद गर है त, क्लोरोहाइड्रिन हो। अर्थात् हाम्रो के आउँछ भने त 1 क्लोरो प्रोपेन 2 ओल आयो। अब यसमा रे त यो रियाक्सनमा इलेक्ट्रोफाइल के हो भन त? यो रियाक्सनमा इलेक्ट्रोफाइल के हो भन त? Cl plus हो। क्लोरिन भन्न पाइँदैन, Cl plus हो। यो Cl plus भनेको के हो? क्लोरोनियम आयन हो। Cl plus भनेको के हो रे? क्लोरोनियम आयोन हो। यो भनेको हाम्रो के रहेछ? क्लोरोनियम आयोन हो, क्लोरोनियम आयोन हो। अब हेर त यो रियाक्सन जुन छ नि, यो रियाक्सनमा हामीले के याद गर्न, क्लोरोनियम आयन हो इलेक्ट्रोफाइल भनेको। अर्को तिमीले यसमा याद गर्न पर्ने कुरा के छ भने यो रियाक्सनमा सबैभन्दा सुरुमा एडिसन केसको हुन्छ? यो रियाक्सनमा मलाई बताइदेऊ, फर्स्ट एडिसन सबैभन्दा सुरुमा केसको एडिसन हुन्छ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा सबैभन्दा सुरुमा एडिसन पनि इलेक्ट्रोफाइलको हुन्छ। Cl प्लसको के हुन्छ? फर्स्ट एडिसन हुन्छ। बुझ्यौ? Cl प्लसको के हुन्छ? फर्स्ट एडिसन हुन्छ। हामीले हेर त यो डिसोसिएसन चाहिँ गर्ने होइन क्या, याद गर है त। यो H plus र OCl minus चाहिँ यहाँ गर्न पाइँदैन, किनभने हामीले अर्ग्यानिक केमिस्ट्रीमा इच एन्ड एभ्री रियाक्सनलाई इलुस्ट्रेट गर्ने भनेको त्यसको स्ट्रक्चरले मात्रै हो। यो चाहिँ नसम्झौ। इनअर्ग्यानिक केमिस्ट्रीमा चाहिँ यसरी गरिन्छ, तर अर्ग्यानिक केमिस्ट्रीमा यो डिसोसिएसन हुँदैन। एसिडिक नेचरको कुरा आउँछ नि त त्यहाँ त है। ल अब हेर है त, यसमा पनि कोही कन्फ्युजन नहुने। अब मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु र अर्को के कुरा सिकाउँदैछु भने एउटा रियाक्सन लेख्छु अनि म मेकानिजम सिकाउने छु। यो रियाक्सनमा हेर त मैले के लेखेँ भने एउटा रियाक्सन दिँदैछु मैले यहाँ CH3 CH double 1 CH2 plus, मैले के लेखेँ यहाँ? NOCl भनेर लेखेँ, NOCl भनेर लेखेँ। अब हेर त यहाँबाट के प्रोडक्ट आउँछ होला? यहाँबाट के प्रोडक्ट आउँछ मलाई बताउन सक्छ तिमीहरूले? ओके, यसमा हेर यो NOCl जुन छ नि, NOCl जुन छ नि, यो NOCl हामीले के भन्छ थाहा छ? NOCl भनेको नाइट्रोसाइल क्लोराइड हो। नाइट्रोसाइल, यो भनेको नाइट्रोसाइल क्लोराइड हो। यो NOCl हामीले के पनि भन्न सक्छ थाहा छ? टिल्डन्स रिएजेन्ट मात्रै पनि भन्न सक्छ। के मात्रै पनि भन्न सक्छौँ रे? टिल्डन्स रिएजेन्ट मात्रै पनि भन्न सक्छौँ। टिल्डन्स रिएजेन्ट मात्रै पनि भन्न सक्छौँ। अब हेर है त, टिल्डन्स रिएजेन्ट मात्रै पनि भन्न सक्छौँ यसलाई। अब NOCl लाई टुक्र्याउन पर्यो। फेरि हेर त NOCl लाई कसरी टुक्र्याउने? फेरि माथि सरले क्लोरिनमा प्लस चार्ज लेख्नु भएको छ, अक्सिजनमा माइनस चार्ज लेख्नु भएको छ भनेर तिमीले हेर त फेरि त्यही लेख्दा आफै धस्किन्छ फेरि। अब हेर त स्ट्रक्चरबाट इलुस्ट्रेट गर्ने भनेको छु। यो NOCl को करेक्ट स्ट्रक्चर यो हुन्छ र this is the correct structure for NOCl। This is the correct structure for के हो न त? NOCl। यो NOCl को करेक्ट स्ट्रक्चर। अब हेर NOCl को करेक्ट स्ट्रक्चर यो। अब यसमा हेऱ्यो भने अब सिङ्गल बन्ड सजिलैसँग टुक्रिन्छ कि, हेर त सिङ्गल बन्ड सजिलैसँग टुक्रिन्छ कि डबल बन्ड सजिलैसँग टुक्रिन्छ भन त? सिङ्गल बन्ड सजिलैसँग टुक्रिन्छ कि डबल बन्ड सजिलैसँग टुक्रिन्छ? सिङ्गल बन्ड सजिलैसँग टुक्रिन्छ, हो कि होइन? त्यसो भए अब हामीले हेर त याद गर्न पर्यो। सपोज मानौ यो अक्सिजनले यसरी इलेक्ट्रोन तान्यो भने अक्सिजनको काम त इलेक्ट्रोन तान्यो, अक्सिजनले यसरी इलेक्ट्रोन तान्यो भने नाइट्रोजन भएको साइडमा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। एकातिर प्लस चार्ज आउँछ भने अर्कोतिर अभियसली कुन चार्ज आउनुपर्छ? माइनस चार्ज आउनुपर्छ। त्यसै यसमा डिसोसिएसन चाहिँ के हुन्छ भन त? एनओ प्लस र के हुन्छ? सिएल माइनस हुन्छ। अब हेर त सिएल माइनस हुन्छ। अब यसमा रे त मार्कोनिकोफ्स रुलले के भन्छ? इलेक्ट्रोपोजिटिभ पार्ट यस्तो डबल बन्डेड कार्बनमा जान्छ जसमा ग्रेटर नम्बर अफ हाइड्रोजन हुन्छ र इलेक्ट्रोनेगेटिभ पार्ट भनेको यस्तो डबल बन्डेड कार्बनमा जान्छ जसमा के हुन्छ? लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ। त्यो अनुसार हेर्दाखेरि हेर त हाम्रो यहाँबाट एन्सर के आउने देखियो भन त? यहाँबाट हाम्रो एन्सर के आउने देखियो? याद गर CH3 CH3, मैले के लेखेँ यहाँ? CH के आउने भयो यहाँ? Cl, मैले यहाँ के लेख्छु भन त? CH2 CH2 NO लेखेँ। के लेखेँ मैले यहाँ? CH2 NO लेखेँ। यसको नाम के हो? प्रोपाइलिन नाइट्रोसोक्लोराइड हो। याद गर, प्रोपाइलिन नाइट्रोसो क्लोराइड हो। प्रोपाइलिन नाइट्रोसो क्लोराइड हो। यसलाई फेरि म बुझाउन खोज्दैछु है डिसोसिएसन। याद गर त, यसको डिसोसिएसनमा हेर है त, यसको डिसोसिएसनमा एकचोटि याद गर न। NOCl को स्ट्रक्चर यस्तो हुन्छ। यो भनेको NOCl को स्ट्रक्चर हो। अब हेर है त, नाइट्रोजनको र क्लोरिनको त इलेक्ट्रोनेगेटिभिटी भ्यालु अलमोस्ट सेम हुन्छ, जसलाई प्लस जसलाई माइनस लेखे पनि हुनुपर्ने हो, तर त्यसरी लेख्न भने पाइँदैन, पाइन्छ? पाइँदै पाइँदैन। अब अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु मैले र अब यो डबल बन्ड र सिङ्गल बन्ड कुन चाहिँ सजिलैसँग टुक्रिन्छ? सिङ्गल बन्ड सजिलैसँग टुक्रिने हो। अब हेर त, यो डबल बन्ड सपोज मानौ यो अक्सिजनले आफूतिर यसरी इलेक्ट्रोन तान्यो भने, हेर त अक्सिजनले आफूतिर इलेक्ट्रोन तान्यो भने अक्सिजनमा चाहिँ माइनस चार्ज आएको देखिन्छ। अनि हेर त यो नाइट्रोजनमा चाहिँ कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। अक्सिजन त इलेक्ट्रोनेगेटिभ हो नि त, अक्सिजनले इलेक्ट्रोन तानेपछि नाइट्रोजनको साइडमा प्लस चार्ज आउँछ, हो कि होइन भन त? हो कि होइन? हो भने यस भन। हो है। एउटामा प्लस चार्ज आएको छ भने यसलाई ब्यालेन्स गर्नको लागि, होल्ड गर्नको लागि अर्कोमा माइनस चार्ज आउँछ। अब तिमीले के बुझ्न पर्यो भने, यसमा तिमीले के बुझ्न पर्यो भने रिजोनेन्सको कुरा आउँदैन यहाँ। हेर त, यति पार्टमा कुन चार्ज आएको छ? ओभरअलमा प्लस चार्ज। याद गर, यति चार्जमा के चार्ज आएको देखिया छ? Minus charge. तर एनओ प्लस सिएल माइनस लेखेको। अब खतरनाक तरिकाले बुझ्यौ जस्तो लाग्यो। अब बुझ्यौ भने यस भन, अब बुझ्यौ भने यस भन प्लिज। ओके, अगाडि बढ्यौँ है त, अगाडि बढ्यौँ। अब हेर है त, एउटा अब मैले त हल्का कन्सेप्चुअल टाइपको क्वेसन दिँदैछु। यसमा हेर, एउटा क्वेसन लेखेँ मैले यहाँ, याद गर, CH3 CH3 CH2, याद गर मैले के लेखेँ? CH3 CH2, मैले यहाँ लेख्दैछु C CH3। याद गर है त, मैले एउटा के हेर त रियाक्सन दिँदैछु, CH3 CH2 CH। याद गर, मैले के लेखेँ यहाँ? डबल बन्ड, मैले के लेखेँ यहाँ? CH2, मैले के लेखेँ यहाँ? CH2 लेखेँ। अब यहाँबाट के प्रोडक्ट आउँछ होला मलाई बताउन सक्छौ? यसलाई मैले केसँग रियाक्सन गरेँ? HC। हेर त, मैले यहाँ यसलाई HBr सँग रियाक्सन गर्न खोज्दैछु। यहाँबाट के प्रोडक्ट आउँछ होला मलाई बताउन सक्छौ? अझ यसलाई यसरी लेखेँ, अझ मैले के गरेँ, यसलाई हल्का सच्याएर यो क्वेसनलाई याद गर, मैले हल्का सच्याएर दिँदैछु र CH3 CH2 CH CH3, मैले के लेखेँ? CH double bond ओके, CH2। ल, यसलाई मैले HBr सँग रियाक्सन गर्न चाहे, HBr सँग रियाक्सन गर्न चाहे, यहाँबाट के प्रोडक्ट आउँछ त्यो कुरा तिमीहरू अब सिक्न पर्यो। अब हेर, मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु र यसको मेकानिजमबाट इलुस्ट्रेट गराउन खोज्दैछु मैले, र यसको मेकानिजमबाट इलुस्ट्रेट गराउन खोज्दैछु र यसको मेकानिजमबाट इलुस्ट्रेट गराउन खोज्दैछु मैले। र यसमा हेर है त, मेकानिजमबाट इलुस्ट्रेट गराउन खोज्दैछु एकचोटि हेर है त। यसमा हेर त, यो HBr जुन छ नि, HBr लाई तिमीले के गरिदियो, डिसोसिएसन गर्यो भने H plus र के आउँछ, Br minus आउँछ। Am I right? Good. अब हेर है त, मैले यहाँ के लेखेँ भने CH3 CH2, मैले लेख्दैछु यहाँ CH, मैले के लेखेँ यहाँ CH3 CH double one CH2। माथिको कम्पाउन्डलाई जस्ताको तस्तै लेखेँ। जहिले पनि याद गर, हाम्रो हेर त, यो त हाम्रो के हो भन त, अल्किन हो। अल्किनले देखाउने रियाक्सनको नाम इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो, डाउट छैन। यसले देखाउने रियाक्सनको नाम पनि के हो, इलेक्ट्रोफिलिक एडिसन रियाक्सन नै हो। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा हामीले सबभन्दा सुरुमा केसको युज गर्ने हो, इलेक्ट्रोफाइलको युज गर्ने हो। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा फर्स्ट एडिसन इलेक्ट्रोफाइलको हुन्छ। अब हेर, यो पाइबनले यसलाई यसरी तान्यो भने अब यहाँबाट हाम्रो के आउने भयो, CH3 CH2। याद गर मैले के लेखेँ, CH CH3। याद गर मैले के लेखेको छु यहाँ CH3, यहाँ के आउने भयो CH plus, मैले के लेख्छु यहाँ CH3 लेख्छु। यो भनेको हाम्रो के हो त, सेकेन्डरी कार्बोक्याटायन हो या होइन? हो नि है। यो त हाम्रो के हो, सेकेन्डरी कार्बोक्याटायन हो। यो त सेकेन्डरी कार्बोक्याटायन हो। एकचोटि रियाक्सन मेकानिजममा पढेको कुरा याद गर त। कार्बोक्याटायन केसमा जान सक्छ? रिएरेन्जमेन्टमा जान सक्छ। कार्बोक्याटायन मे अन्डरगोज रिएरेन्जमेन्ट। यो कार्बोक्याटायन केसमा जान सक्छ? अब रिएरेन्जमेन्टमा जान सक्छ। र कार्बोक्याटायन रिएरेन्जमेन्ट कति बेला जान्छ? आफूभन्दा पनि stable form of carbocation generate हुने भयो भने। कार्बोक्याटायनको रियाक्टिभिटी अर्डर के हो, स्टेबिलिटी अर्डर के हुन्छ? 3 degree, 2 degree, 1 degree. अब 1 डिग्री कार्बोक्याटायन रिएरेन्जमेन्टमा गयो भने के भन्नुपर्छ? 2 डिग्री। अनि 2 डिग्री कार्बोक्याटायन रिएरेन्जमेन्टमा गयो भने के भन्नुपर्छ? 3 डिग्री। कार्बोक्याटायन रिएरेन्जमेन्टमा जाँदाखेरि याद गर, हाइड्राइड आयन सिफ्ट हुन पनि सक्छ, मिथाइल आयन सिफ्ट हुन पनि सक्छ, फिनाइल आयन सिफ्ट हुन पनि सक्छ। याद गर, फिनाइल आयन सिफ्ट हुन पनि सक्छ। सबैभन्दा याद गर, सबैभन्दा सजिलैसँग फर्स्टमा केसको सिफ्ट हुन्छ न त? फर्स्टमा सबभन्दा सुरुमा केसको सिफ्ट हुन्छ? फर्स्टमा सिफ्ट हुन सक्ने भनेको हाइड्राइड आयन हो, सेकेन्डमा सिफ्ट हुन सक्ने भनेको फिनाइल आयन हो, थर्डमा लास्टमा सिफ्ट हुने भनेको मिथाइल आयन हो। अब हेर है त, मैले तिमीलाई बुझाउन खोज्दैछु। यो सेकेन्डरी कार्बोक्याटायनलाई जस्ताको तस्तै लेखेँ मैले। सेकेन्डरी कार्बोक्याटायनलाई मैले जस्ताको तस्तै लेखेँ, यसरी लेखेर। अब यो कार्बोक्याटायन रिएरेन्जमेन्टमा जाँदाखेरि अब हामीले के गर्नु पर्यो भने CH यहाँ प्लस चार्ज आउँछ, मैले यहाँ CH3 लेखेँ। अब हेर है त, हामीले कसरी रिएरेन्जमेन्ट गर्ने हो भने यो पोजिटिभ चार्जलाई यो पोजिटिभ चार्जलाई हेऱ्यौ, देखियो, यो पोजिटिभ चार्जलाई हेर, यो पोजिटिभ चार्जलाई हेर्ने, देखियो। अब यो पोजिटिभ चार्जको हामीले लेफ्टमा पनि हेर्ने, राइटमा पनि हेर्ने। लेफ्टमा हेर्दा लेफ्टको कार्बनमा हेर्दा राइटको कार्बनमा कतिवटा, हेर्दा राइटको कार्बनमा कतिवटा हाइड्रोजन छ? तिनवटा। लेफ्टको कार्बनमा कतिवटा हाइड्रोजन छ? यहाँ जम्मा एउटा छ। के छ? एउटा छ। जतातिर याद गर, जतातिर थोरै हाइड्रोजन छ त्यतातिरको हाइड्रोजनलाई सिफ्ट गर्ने। यो हामीले हेर त, यो कार्बोक्याटायनको यो प्लस चार्ज भएको हेर त, कार्बनलाई हेर्ने, कार्बोक्याटायनको लेफ्टमा पनि हेर, राइटमा पनि हेर। लेफ्टमा थो हेर त, लेफ्टको डाइरेक्ट टाँसेको कार्बनमा, लेफ्टको डाइरेक्ट टाँसेको कार्बनमा जम्मा कतिवटा हाइड्रोजन छ? एउटा छ। राइटमा डाइरेक्ट टाँसेको कार्बनमा कतिवटा हाइड्रोजन छ? तिनवटा हाइड्रोजन छ। जतातिर हाइड्रोजन छ, थोरै हाइड्रोजन छ, त्यतातिरको हाइड्रोजन सिफ्ट हुन्छ। अब हेर यो हाइड्रोजन हेर त, यो हाइड्रोजन लिएर त इलेक्ट्रोन लिएर जान्छ। यो हाइड्रोजन प्लस भएर निस्किन्छ कि माइनस? माइनस, इलेक्ट्रोन लिएर निस्किन्छ। जहिले पनि यो प्लस चार्ज भएको ठाउँमा त माइनस चार्ज जानु पर्यो नि त। प्लस चार्ज भएको ठाउँमा माइनस चार्ज जानको लागि हाइड्रोजनले के गर्नुपर्छ? आफूसँग भएको इलेक्ट्रोन लिएर जानुपर्छ। इलेक्ट्रोन लिएर गयो भने के हुन्छ भन त? इलेक्ट्रोन लिएर गयो भने यहाँ मैले के लेखेँ? CH3 CH2, यो कार्बनमा प्लस चार्ज आउँछ। यहाँ CH3 लेखेँ। यहाँ मैले के लेख्दैछु भने त यहाँ CH3 लेखेँ। यो भनेको अब हेर त, मैले के लेखेँ यहाँ? CH2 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 CH3। अब यसमा हेर न तिमीले हेर त, यो भनेको हाम्रो के हो? टर्सिरी। यो भनेको हाम्रो के हो? टर्सिरी कार्बोक्याटायन हो। यो टर्सिरी कार्बोक्याटायन भनेको, टर्सिरी कार्बोक्याटायन भनेको प्राइमरी यो टर्सिरी कार्बोक्याटायन भनेको सेकेन्डरी र प्राइमरी कार्बोक्याटायनको कम्प्यारिजनमा के हो भन त? मोर स्टेबल हो। के हो रे यो? मोर स्टेबल हो। यो कुरा पनि तिमीले के गर्नु पर्यो? राम्रोसँग बुझ्नै पर्यो, जुनको न्यातमा पनि बुझ्नै पर्यो। र अब अर्को कुरा तिमीहरूलाई बुझाउन खोज्दैछु क्या मैले यहाँ तिमीहरूलाई बुझाउन खोजेको कुरा हेर है त। अब स्टेबल इन्टरमिडिएटबाट आउने प्रोडक्ट जहिले पनि मेजर हुन्छ। अब यहाँबाट निस्केको बिआर माइनस त बाँकी नै छ नि, हो कि होइन? अब यो बिआर माइनसलाई मैले यहाँ यसै लेखेर बिआर माइनस यहाँ यसै लेखेँ। अब यो बिआर माइनसले, यो माइनसले कहाँ एट्याक गर्छ? यो माइनसले यो कार्बन भएको ठाउँमा यसरी एट्याक गर्छ, यो कार्बन भएको ठाउँमा एट्याक गर्छ। र एट्याक गर्यो भने अब यहाँबाट के प्रोडक्ट आउने भयो थाहा छ? CH3 CH3 CH2, मैले के लेखेँ यहाँ? CH3, मैले के लेखेँ यहाँ? बिआर, मैले के लेख्छु यहाँ? CH2 CH3 ल्याएर 3 ब्रोमो 3 मिथाइल के आयो? पेन्टेन आयो। अब त बुझ्यो होला नि ल्याएर किन भनेदेखि किन यस्तो गरेको भने Markovnikov's rule which can be explain on the basis of stability of carbocation भनेर पढायो हो कि होइन? हो। अब यो रियाक्सन मेकानिजम पनि मजाले बुझेको हो भने यस भन त यस्तै टाइपको क्वेसनहरू आउने हो नि त एक्जाममा त। बुझ्यौ? कतिको मजा भइरहेछ पढ्नलाई भन त? कतिको मजा भइरहेछ पढ्नलाई? ओके, अब हेर अर्को कुरा मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु र अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु मैले। अब मार्कोनिकोभ्स रुल पछाडि केसको पालो आउँछ? एन्टी मार्कोनिकोभ्स रुलको पालो आउँछ। मार्कोनिकोभ्स रियाक्सन पछाडि केसको पालो आउँछ अरे? एन्टी मार्कोनिकोभ्स रुलको पालो आउँछ। Anti Markovnikov's rule, anti Markovnikov's rule. Question सोधिरहेछौ तिमीहरूले। क्वेसन के भनेर सोधेको छौ भने सर सुरुमै एचबिआर को किन युज नगरे भनेको छौ। अनि मैले भने होइन र इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा सबभन्दा सुरुमा केसको युज गरिन्छ भनेको छु। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा सबभन्दा सुरुमा एडिसन केसको हुन्छ? इलेक्ट्रोफाइलको एडिसन हुन्छ नि होइन र? इलेक्ट्रोफाइल भनेको पोजिटिभ चार्ज हो नि त, त्यही भएर सुरुमा के गरेको? एच प्लसको एडिसन गरे हो। एच प्लस एडिसन गरे पछाडि कार्बोक्याटायन आउँछ, अनि त्यो कार्बोक्याटायन रिएरेन्जमेन्टमा जान्छ कि जाँदैन हेर्ने। रिएरेन्जमेन्टमा जान्छ भने त्यसलाई जहिले पनि रिएरेन्जमेन्टमा लैजाने सुरुमा। अब हेर मैले यहाँ लेखेँ एन्टी मार्कोनिकोभ्स रुल भनेर। एन्टी मार्कोनिकोभ्स रुल पनि हाम्रो के हो न त? मार्कोनिकोभ्स रियाक्सनको उल्टो हो। तर एन्टी मार्कोनिकोभ्स रियाक्सनमा पनि हामीले अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्टको युज गर्छौँ। अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्टको युज गर्छौँ। हेर याद गर, एन्टी मार्कोनिकफ्स रियाक्सन भनेको पेरोअक्साइडको प्रेजेन्समा क्यारिड आउट गरिन्छ। कस्तो पेरोक्साइड हो यो? फेरि अर्ग्यानिक पेरोक्साइड हो। अब हेर त, यहाँबाट हामीले बुझ्न पर्यो। बुझ्नको लागि यहाँ त एन्टी मार्कोनिकफ्स रुल भनेको मार्कोनिकफ्स रुलको उल्टो। अब पेरोअक्साइडको प्रेजेन्समा कुनै पनि रियाक्सन क्यारिड आउट गरेको छ भने त्यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। This reaction which occurs by free radical, this reaction which occurs by free radical mechanism, this reaction which occurs by, मैले के लेखेको छु यहाँ? Free radical mechanism. यो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। र अब हेर, एन्टी मार्कोनिकफ्स रुल भनेको मार्कोनिकफ्स रुलको उल्टो। बुझ्नको लागि मात्रै एचबिआरलाई डिसोसिएट गर्दै एच प्लस र बिआर माइनस आउँछ। बुझ्नको लागि मात्रै मार्कोनिकफ्स रुलको उल्टो भनेको एन्टी मार्कोनिकफ्स रुल हो। मार्कोनिकफ्स रुलको उल्टो भनेको के हो? इलेक्ट्रोपोजिटिभ पार्ट यस्तो डबल बन्ड रेखामा जान्छ जसमा greater number, least number of hydrogen हुन्छ, लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ। र याद गर, इलेक्ट्रोनेगेटिभ पार्ट यस्तो डबल बन्ड रेखामा जान्छ जसमा लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ। त्यो अनुसार हेर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ भन त? CH3 CH2, यो बुझ्नको लागि मात्रै भनेको छु। CH2, मैले के भनेको छु यहाँ? CH2, अर्को मैले के लेखेँ? बिआर। हाम्रो मार्कोनिकफ्स रियाक्सनमा 2 ब्रोमो प्रोपेन आएको थियो, यहाँबाट हाम्रो के आएको छ? 1 ब्रोमो प्रोपेन आएको छ। यहाँबाट हाम्रो के आएको छ न त? 1 ब्रोमो प्रोपेन आएको छ। यसमा कन्फ्युजन नहो। अब हेर है त, यो एन्टी मार्कोनिकफ्स रियाक्सन जुन छ नि, एन्टी मार्कोनिकफ्स रियाक्सनमा एचबिआर को मात्र युज गरिन्छ। Only HBr can be use. यहाँ एचबिआर को मात्र युज गरिन्छ। एन्टी मार्कोनिकफ्स रियाक्सनमा याद गर, HCl, HCl, HF र HI को भने युज गरिँदैन, किनभने यो HCl, HF र HI मा, HCl, HF र HI मा के देखिँदैन? पेरोअक्साइडको इफेक्ट देखिँदैन। यदि याद गर, HCl, HF र HI, यदि HCl, HF र HI मा पेरोअक्साइडको इफेक्ट देखिएन भने यो HCl, HF र HI बाट सजिलैसँग फ्री रेडिकलको एभाइलेबल हुँदैन। यदि HCl, HF र HI मा, हेर त, HCl, HF र HI बाट सजिलैसँग फ्री रेडिकलको एभाइलेबल भएन भने हाम्रो रियाक्सन के हुँदैन? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुँदैन। त्यही कारणले गर्दाखेरि मैले के भन्न खोजेको भने एन्टी मार्कोनिकफ्स रियाक्सनमा एचबिआर को मात्रै युज गरिन्छ, HCl, HF र HI को युज गरिँदैन, किनभने HCl, HF र HI मा पेरोअक्साइडको इफेक्ट देखिँदैन। HCl, HF र HI मा पेरोअक्साइडको इफेक्ट देखिएन भने यहाँबाट सजिलैसँग फ्री रेडिकलको एभाइलेबल हुँदैन। हाम्रो रियाक्सनबाट हेर त, यो HCl, HF र HI बाट सजिलैसँग फ्री रेडिकलको एभाइलेबल भएन भने हाम्रो रियाक्सन के हुँदैन? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुँदैन। अहिले यति मात्रै सोच, धेरै नसोच। अब हेर, एचबिआर पेरोअक्साइड हुँदाहुँदै एचबिआर को ठाउँमा जुनसुकै रिएजेन्ट दिएको छ भने हेर त, त्यो अवस्थामा चाहिँ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यो फ्री रेडिकल एडिसन रियाक्सन हो, फ्री रेडिकल एडिसन हो। यसमा चाहिँ डबल बन्डमा एडिसन हो। सर, फ्री रेडिकल का हेर्दा फ्री रेडिकल कसरी हुन्छ? याद गर, पेरोअक्साइडको काम भनेको नै फ्री रेडिकल जेनेरेट गर्ने हो, होमोलाइटिकल बन्ड फिसनबाट हुन्छ। पेरोअक्साइडको काम भनेको नै के हुन्छ? फ्री रेडिकल जेनेरेट गर्ने हुन्छ पेरोअक्साइडको कारणले, अरूले होइन। अब हेर है त, मैले किन छु, पेरोअक्साइड हुँदाहुँदै एचबिआरको ठाउँमा जुनसुकै रिएजेन्ट आएको छ भने, जुनसुकै रिएजेन्ट आएको छ भने याद गर, त्यसले कुन रुल फलो गर्छ? मार्कोनिकफ्स रुल फलो गर्छ। जस्तै एमबिबिएसमा आएको क्वेसन यस्तो थियो र एमबिबिएसमा आएको क्वेसन यो लेभलको थियो क्या।
मैले के लेखेँ भने यहाँ CH3 CH3 CH double bond CH2 plus। मैले यहाँ के लेखेँ त यहाँ मैले के लेखेँ? HCl लेखेँ। मैले अब यहाँ के लेखेँ? पेरोक्साइड लेखेँ, पेरोक्साइड लेखेँ। अब यहाँबाट के प्रोडक्ट आउँछ? पेरोक्साइड हुँदाहुँदै HBr को ठाउँमा जुनसुकै रिएजेन्ट दिएको छ नि त्यसले कुन रुल फलो गर्छ भनेको थिएँ मैले? मार्कोनिकोफ्स रुल फलो गर्छ भनेको थिएँ। It follows Markovnikov's rule. यसले कुन रुल फलो गर्छ? मार्कोनिकोफ्स रुल फलो गर्छ। मार्कोनिकोफ्स रुल फलो गर्ने H plus र Cl minus आउने भयो। मार्कोनिकोफ्स रुलले के भन्छ? इलेक्ट्रोपोजिटिभ पार्ट यस्तो डबल बन्ने कार्बनमा जान्छ जसमा ग्रेटर नम्बर अफ हाइड्रोजन हुन्छ। इलेक्ट्रोनेगेटिभ पार्ट यस्तो डबल बन्ने कार्बनमा जान्छ जसमा के हुन्छ? लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ। इलेक्ट्रोनेगेटिभ पार्ट चाहिँ यस्तो डबल बन्ने कार्बनमा जान्छ जसमा लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ। त्यो अनुसार हेर्दाखेरि अब यहाँबाट हामीले एन्सर के निकाल्न सक्छौँ थाहा छ? हाम्रो यसको ऊ चाहिँदैन, मेकानिजम चाहिँदैन। यसको मेकानिजम लेन्दी पनि छ, यो तीनवटा स्टेपमा कम्प्लिट हुन्छ। यसको mechanism chain initiation step, chain propagation step र चेन टर्मिनेसन स्टेप। त्यो नचाहिने कुरामा हामीले के नगरौँ, टाइम वेस्ट नगरौँ है प्लिज। ओके, यहाँ जे भनेको छु त्यति मात्रै बुझ्यो भने इनफ होइन, मोर देन इनफ हुन्छ तिमीहरू आएर। पछि तिमीलाई फ्री रेडिकल मेकानिजम फेरि एकचोटि मैले पढाइदिन्छु, त्यो पढाउँदाखेरि त्यहाँबाट बुझ्छौ। फ्री रेडिकल मेकानिजमको हेरेर त नभए तिमीहरूले प्रिभियस लेक्चरको भिडियो हेर्न पनि सक्छौ, त्यहाँ मैले मेकानिजम सहित लेखेको छु। हेर, अहिले यहाँ चाहिँ लेखिनँ मैले है। ओके, हेर त यहाँबाट हाम्रो के आउने भयो? CH3 CH3 CH CH3 CH, मैले के लेखेँ? CH3 CH, मैले के लेख्दैछु यहाँ? Cl CH3। अब यहाँबाट चाहिँ हाम्रो के आयो? 2 क्लोरोप्रोपेन आयो, 2 क्लोरोप्रोपेन आयो, 2 क्लोरोप्रोपेन आयो। ओके, अब हेर याद गर, हाम्रो हेर त यसमा के हुँदैन? फ्री रेडिकलमा सिफ्टको कुरा आउँदैन, सिफ्टको कुरा आउँदैन। मैले के भनेको छु यहाँ? एन्टी मार्कोनिकोफ्स रियाक्सनमा HBr को मात्रै युज गरिन्छ, HBr को मात्रै युज गरिन्छ। याद गर, यसमा HCl HF र HI को युज गरिँदैन। हेर त HCl HF र HI को किन युज गरिँदैन भने यो HCl HF र HI मा पेरोक्साइडको इफेक्ट देखिँदैन। HCl HF र HI मा पेरोक्साइडको इफेक्ट देखिएन भने यहाँबाट सजिलैसँग के हुँदैन? फ्री रेडिकलको एभाइलेबल हुँदैन। यहाँबाट फ्री रेडिकलको एभाइलेबल भएन भने, याद गर, फ्री रेडिकलको एभाइलेबल भएन भने हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुँदैन। यो कुरा याद गर्नु पर्यो। यो एन्टी मार्कोनिकोफ्स रुल जुन छ, एन्टी मार्कोनिकोफ्स रियाक्सन हामीले सिम्पली के पनि भन्न सक्छौँ? पेरोक्साइड इफेक्ट पनि भन्न सक्छौँ। के पनि भन्न सक्छौँ रे? पेरोक्साइड इफेक्ट पनि भन्न सक्छौँ। याद गर, यसमा हामीले हेर्दा अर्को के पनि युज गर्छौँ न त? पेरोक्साइड इफेक्ट। यसलाई हामीले के पनि भन्छौँ? खरास इफेक्ट पनि भन्छौँ। यसलाई हामीले सिम्पली के पनि भन्छौँ रे? खरास इफेक्ट पनि भन्छौँ। हेर त सिमेट्रिकलको त कुरै आएन नि, हामीले सिमेट्रिकल त युज नै गर्दैनौँ नि। यति मात्रै सम्झौँ न, HBr मात्रै युज गरिन्छ। याद गर, HBr मात्रै युज गरिन्छ एन्टी मार्कोनिकोफ्स रियाक्सनमा। HCl HF र HI use गरिँदैन, किनभने HCl HF र HI मा पेरोक्साइडको इफेक्ट देखिँदैन। HCl HF र HI मा पेरोक्साइडको इफेक्ट देखिएन भने यहाँबाट फ्री रेडिकलको एभाइलेबल हुँदैन। फ्री रेडिकलको एभाइलेबल सजिलैसँग भएन भने हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुँदैन। यो रियाक्सन पेरोक्साइडको प्रेजेन्समा क्यारी आउट हुन्छ, त्यही कारणले गर्दाखेरि यो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भनेको। अब बुझ्यौ भने एस भन प्लिज, अब बुझ्यौ भने एस भन। यो अनसिमेट्रिकल लागि मात्रै हो। याद गर, मार्कोनिकोफ्स रियाक्सन र एन्टी मार्कोनिकोफ्स रियाक्सन भनेको अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्टको लागि मात्रै हो। यहाँ मैले जे भनेको छु त्यो मात्रै, योभन्दा अरू रिएजेन्ट युज हुँदैन। एन्टी मार्कोनिकोफ्समा ओन्ली HBr use हुन्छ, HBr use हुन्छ, अरू कुनै पनि हुँदैन। HBr use हुन्छ, अरू कुनै पनि हुँदैन। HBr मा पेरोक्साइड इफेक्ट देखिनुको रिजन भनेको छ HBr को दुईवटै प्रोप्यागेसन स्टेप एक्जोथर्मिक हुन्छ, त्यही कारणले HCl, HF र HI को एउटा मात्रै प्रोपागेसन स्टेप एक्जोथर्मिक हुन्छ, अर्को प्रोपागेसन स्टेप इन्डोथर्मिक हुन्छ, तर पेरोक्साइडको इफेक्ट देखिँदैन। हेर त, यसलाई मैले फ्री रेडिकल मेकानिजममा एक्सप्लेन गर्छु भनेको छु क्या, तिमीले यहाँ अहिले बुझ्दैनौ। एकचोटि तिमीलाई यसको डिटेल हेर्न मन लाग्छ भने यसको याद गर, मैले प्रिभियस लेक्चरमा के सिकाएको छु भने अलि अगाडिको लेक्चरमा फ्री रेडिकल मेकानिजमको मैले डिटेलमा के गरेको छु भने त कन्सेप्ट दिएको छु। फ्री रेडिकल मेकानिजमवाला भिडियो एकचोटि तिमीहरूले हेर, नत्र त्यो पछि पढाउँदाखेरि पनि बुझिहाल्छौ है। यो मेकानिजम लेख्यो भने त अर्को आधी घन्टा यहीँ लागिहाल्छ नि फेरि। ओके, अर्को रियाक्सनको बारेमा डिस्कसन गरौँ अब। अब हेर है त, अगाडि बढेँ म। मैले के लेखेँ भने एउटा हेर त स्पेसल रियाक्सन भनेर लेखेँ, स्पेसल रियाक्सन भनेर लेखेँ। स्पेसल रियाक्सनमा CH triple bond CH, यसलाई क्लोरिनसँग रियाक्सन गर्ने, यसलाई क्लोरिनसँग रियाक्सन गर्ने। केसको प्रेजेन्समा? CCl4 को प्रेजेन्समा। यहाँबाट के आउँछ होला मलाई बताउन सक्छ? यहाँबाट के आउँछ होला? याद गर है त। अब यसको सोलुसन तिमीलाई मैले सिकाउन खोज्दैछु र, यसको सोलुसन मैले तिमीलाई सिकाउन खोज्दैछु र यो CH triple bond यहाँ CH छ, यसलाई मैले केसँग रियाक्सन गर्दैछु? क्लोरिनसँग रियाक्सन गर्दैछु। केसको प्रेजेन्समा? CCl4 को प्रेजेन्समा। यो CCl4 भनेको के हो? कार्बन टेट्राक्लोराइड। यसले सल्भेन्टको रूपमा काम गर्छ। यो दुईवटा क्लोरिन मध्ये एउटा क्लोरिनलाई माथिको कार्बनमा लगेर टाँस्देऊ, अर्को क्लोरिनलाई के गरिदेऊ तिमीले? अर्को क्लोरिनलाई तिमीले के गरिदेऊ? तलको कार्बनमा ल्याएर टाँस्देऊ। ओके, हामीसँग सोलुसनमा जति पनि के छ? क्लोरिन छ। सोलुसनमा जति पनि के छ? क्लोरिन छ। ओके, CCl4 को प्रेजेन्समा रियाक्सन क्यारी आउट गरौँ। एउटा क्लोरिनलाई माथिको कार्बनमा लगेर टाँस्देऊ, याद गर, अर्को क्लोरिनलाई के गरिदेऊ भने त अर्को क्लोरिनलाई के गरिदेऊ? तलको हेर त कार्बनमा ल्याएर टाँस्देऊ। एउटा क्लोरिनलाई माथिको कार्बन, अर्को क्लोरिनलाई तलको कार्बनमा लगेर टाँस्दाखेरि यस्तो आयो। एक्सिस क्वेसनमा भने पनि नभने पनि ट्रिपल बन्डको केसमा एक्सिस युज गर्ने। क्वेसनमा भने पनि नभने पनि ट्रिपल बन्डको केसमा एक्सिस युज गर्ने। अब हेर त, यो तलको कार्बनलाई 1 मान्यो भने माथिको कार्बनलाई तिमीले के मान? 2 मान। के मान? 2 मान। अब हेर त, हाम्रो के हो? यसको नाम के भयो? 1 1 2 2 के भयो? Tetrachloroethane. Tetrachloroethane, tetrachloroethane. यसको नाम के भयो? Tetrachloroethane. This 1122 tetrachloroethane is commonly called as oestrone. यसलाई के भन्ने? ओइस्ट्रोन भन्ने। यो ओइस्ट्रोन भनेको के हो थाहा छ? यो ओइस्ट्रोन भनेको के हो? यो ओइस्ट्रोन भनेको के हो थाहा छ? इन्डस्ट्रियल सल्भेन्ट हो। यो ओइस्ट्रोन भनेको के हो थाहा छ? इन्डस्ट्रियल सल्भेन्ट हो। याद गर, यो ओइस्ट्रोनले, याद गर, फ्याट, याद गर, यसले फ्याट, रबर र भर्निसेस, कलरहरू भनेको रबर र भर्निसेसलाई, याद गर, यसले के गर्छ न त? भर्निसेसलाई सजिलैसँग डिजल्भ गराउँछ। फ्याट रबरहरूलाई डिजल्भ गराउने इन्डस्ट्रियल सल्भेन्टको नाम हो ओइस्ट्रोन। ओइस्ट्रोन भनेको के रहेछ? टेट्रा ह्यालोजन डेरिभेटिभ रहेछ। के रहेछ? टेट्रा ह्यालोजन डेरिभेटिभ रहेछ। ओइस्ट्रोन भनेको के हो भनेर पनि हामीलाई एमबिबिएसमा सोधिसकेको क्वेसन हो। मैले के लेखेँ यहाँ? CHCl2। मैले के लेखेँ यहाँ? CHCl2। यसमा तिमीले के गर्यौ? बेरियम हाइड्रोक्साइड राख्यौ, बेरियम हाइड्रोक्साइड राख्यौ नि। अब हेर त के हुन्छ थाहा छ? यो माथिबाट एउटा हाइड्रोजन निस्क्यो भने तलबाट अर्को क्लोरिन निस्किन्छ। यहाँबाट के आउने भयो? CCl2। हेर त हाम्रो के आउँछ भन त? CCl2 double bond. मैले के लेख्दैछु भन त यहाँ? CCl2 double bond CHCl। यसको नाम के हो? ओइस्ट्रोसोल हो। एउटै कार्बनमा दुईटा क्लोरिन छ, एउटै कार्बन मात्रै छ, कार्बनमा क्लोरिन मात्रै छ, माथिको कार्बनमा के छ? क्लोरिन मात्रै छ, एउटा कार्बनमा चाहिँ क्लोरिन मात्रै छ भने त्यसलाई के भन्ने? ओइस्ट्रोसोल भन्ने हो। यसको नाम ओइस्ट्रोसोल हो। किन ओइस्ट्रोसोल भनेको? एउटा माथिको कार्बनमा क्लोरिन मात्रै छ, त्यो भएर ओइस्ट्रोसोल भनेको। ओइस्ट्रोसोल पनि इन्डस्ट्रियल सल्भेन्ट नै हो। यो ओइस्ट्रोसोलले पनि फ्याट, रबर र भर्निसेसलाई सजिलैसँग डिजल्भ गर्छ। तिमीलाई पटक पटक एक्जाममा क्वेसनमा सोध्न सक्ने लेभलको क्वेसन हो यो। ओइस्ट्रोसोल भनेको ट्राई हेलोजन डेरिभेटिभ हो। ओइस्ट्रोसोल भनेको याद गर, ट्राई हेलोजन डेरिभेटिभ हो, ट्राई हेलोजन डेरिभेटिभ हो, याद गर, ट्राई हेलोजन डेरिभेटिभ हो। र याद गर, ओइस्ट्रोन भनेको चाहिँ के हो? टेट्रा हेलोजन डेरिभेटिभ हो। यो भनेको हाम्रो के हो रे? टेट्रा हेलोजन डेरिभेटिभ हो। बुझ्यौ यहाँसम्म? यहाँसम्म बुझ्यौ भने यहाँसम्म प्लिज। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भने त तिमीले स्क्रिनसट गरेर, बहुत इम्पोर्टेन्ट छ यो मेकानिजम पार्ट छ, आजको पार्ट हेर सबै बहुत इम्पोर्टेन्ट छ।